हान्नु त हान्दैन नि।
थाहा नै थिएन घोडाले के गर्छ भनेर। मनसालाई पनि राम्रै देखिरहेछ यो रातो पथाङमा। हेर न।
घुम्नु न एकचोटि।
आमा, तिमी भन्दा त एक गुणा, दुई गुणा, तिन गुणा ठुलो छ होला।
उमा के वारो भन्नु।
Okay, let's go.
यो हरान चाहिँ के हुन्छ होला नि गाइजहरू? घुम्नु पाइँदैन।
Oh my God, के हो त्यो? ढुङ्गा! ढुङ्गा देखेँ मैले। वाउ, ढुङ्गा जाउँ न छिटो, मलाई त कुद्नु मन लाग्यो। Let's go. भागो! आँसु पानी आउँदैन। वाउ! वाउ! के हो त्यो? Oh my God! बचाउ! चोतलुङ पार्क। म यहाँ छु होइन गाइज? कहाँ? ला! ओ, यहाँ त भिड रहेछ।
यहाँनिर चाहिँ
पूजा गर्ने ठाउँ,
पूजा गर्ने होला, पुरानो के के होला है। यो चाहिँ छिर्ने बित्तिकै हाम्रो यस्तो देखिन्छ, यो अघि कुदेको ठाउँ जस्तै। अनि यहाँ कसले छाता नि बिर्सिनु रहेछ, बादल लागिरहेछ। अब कता साइड हो सुषमा?
लु जाउँ। अब
फेरि यहाँबाट ओ my God, ओह्रालै ओह्रालो है, हुस्सु लागि लागि।
यहाँ यस्तै डल्लो डल्लो छ हौ, दुई तिनवटा डल्लो डल्लो।
ओ छिटो हिँड न तल ओह्रालो। ओ my God, साथीहरू हेर्नुहोस् त कस्तो दामी छ है यहाँनिर ओह्रालो है ओह्रालो, चौतारै चौतारा।
कस्तो राम्रो देखेको।
हिँड न लु अगाडि।
होइन।
यिनीहरू नि कुद्यो नै अब। ओ फोटो कपीहरू त्यहाँनिर हाम्रो कपी गर्छ हौ।
हामी कुद्दा तिमीहरू पनि कुद्छौ। हेर न।
साथीहरू यस्तो पानी पऱ्यो नि रमाइलो है, तर अहिले रोकिहाल्छ। यो हुस्सुले गर्दा नि यस्तो भएको कि चिसो चिसो ठाउँ छ नि त।
ओ तल हेर न गाउँ कस्तो राम्रो।
देख्ने ऐ नानीले भिजाउनु यो मान्छे त।
ए यो छाता साटौँ मसँग जान्छ होला।
साथीहरू हामी चाहिँ यहाँनिर अब ढुङ्गा सरर घुमेर चाहिँ अब तेर्सो जाँदैछौँ होइन। यहाँनिर पर चाहिँ घरहरू छ अरे, अनि हेर्दै हेर्दै जाँदैछौँ।
चौतारा हो त्यो त। ए पानी धारा हो त्यो।
चौतारा होला। ए ल ढुङ्गे धारा आयो है यता चाहिँ। फेरि कुदाइहाल्यो यिनीहरूले त, चिप्लेर झरिन्छ होला हामी त।
खाइहाल न पानी।
हजुर।
पानी खाइहाल त ल।
पानी खाऊ ल, शुभ शुभ हुन्छ है आशीर्वाद।
हानी हानी पानी हानी भन्नु नि।
चिसो पानी कस्तो मिठो नि,
यहाँनिर चाहिँ ढुङ्गे धारा बनाएको रहेछ, कस्तो डिजाइन पनि राम्रो रहेछ।
कस्तो राम्रो क्या यो पनि। के हो यसलाई के भन्छ खासमा?
ल आऊ आऊ, भरे फेरि तिमीहरूको छेरपेटी छ ल।
यहाँ कुवा रहेछ दिदी, यता कुवा पनि रहेछ क्या दिदी।
ओइ कुवा नै कुवा त हो, मलाई कुवा यति हेर्नु मन लागेको, कस्तो दामी हुन्छ अनि।
हेर न एउटा चाहिँ। ओइ हो त कुवा त रहेछ।
ओ वाउ, गाग्री एउटा हुनु। हेर साथीहरू, तपाईँहरू चाहिँ कुवा पहिला पहिला देख्नुहुन्थ्यो होला, तर यहाँ चाहिँ कस्तो गरेर निस्कियो, रेडिमेड रहेछ है। यो हो नि त कुवा।
यहाँबाट पानी हो।
ओइ दामी।
खतरा।
अब हामी अरू अरू ठाउँ देखाउँछौँ, हाम्रो पछि पछि आउनु है।
होइन होला।
नै है, हाम्रो अघि अघि आउनु है।
उयो चाहिँ मन्दिर छ कि के?
अब हामी फेरि तेर्सो लाग्यौँ है। यहाँ बोट बिरुवा पनि टन्नै रोप्नु भएको रहेछ। फेरि यहाँनिर चौतारा आइपुगेछ, कस्तो राम्रो।
कस्तो राम्रो देखेको नि।
यो
हेर्नु न भाँडा जस्तोमा।
आउँदैछु म, आउँदैछु।
मन पर्यो।
ढुङ्गाको है सबै। अब हाम्रो
यहाँ चाहिँ पूजा पनि हुन्छ जस्तो छ, कोइला छ।
अब लिम्बू जातिहरूको चाहिँ सबै हो यो प्राकृतिक हो नि त, त्यही भएर पनि ढुङ्गाहरूले चाहिँ एकदम बनाएको हुन्छ। यहाँबाट उकालो चढौँ। यहाँ चाहिँ सुषमाले सेल्फी हानेको ठाउँ आइपुगेछ गाइजहरू।
यहाँ मैले सेल्फी हानेको।
यो ठाउँ हिँडेको मैले ठ्याक्कै चिने, तिमी नभन। यही तेर्सो हो कि होइन? हो।
जाँदा टिकट देखाउनु पर्छ हो।
पर्दैन, मागिहाल्यो नि देखाउँला नि।
ओइ घोडा,
अब चाहिँ हामी यहाँ मेन ठाउँमा आइपुग्यौँ है।
घोडा दिदी,
रियलै घोडा हो?
अँ रहेछ।
ओइ अस्तिसम्म थिएन घोडा।
यिनीहरू त कहाँ, मलाई त मार्छन् होला हौ।
कुदौँ न।
एउटा छाता फाल्टै ल्याउनु पर्ने रहेछ,
मलाई लागिरहेको थियो अघि नै फाल्तु ल्याउनु।
कुद्नु मात्रै गर्छ समात्दा समात्दा।
जस्तो छ त हो यो त।
अब
हेर हेर भन्छ।
आइपुग्यौँ साथीहरू, यही रहेछ हाम्रो चोतलुङ पार्क चाहिँ। पर गार्ड बसिराख्नु भएको रहेछ।
केही हुँदैन, गार्डलाई देखाएर।
हाम्रो अब पुरानो घरहरू चाहिँ यस्तै हुन्थ्यो है, घरै घरै है। पानी पऱ्यो नि।
आज पानी परेर मान्छे नआएको होला।
अँ, अघि त अलि दिए जस्तो लाग्यो कि मेरो आँखा मात्रै त्यस्तो हो।
बोलेको होइन।
हिँड न, हिँड अलिक छिटो।
भित्र नै अन गर्नु भएको थियो नि त, अस्ति त्यो ढोका खोलिँदैन थियो।
ए, अहिले यहाँ धेरै धेरै नयाँ चिजहरू राखिराख्नु भएको छ होला क्या।
I think so.
सबै ठाउँ घुमौँ ल फर्स्ट।
ल। के हौ?
ल हिँड न। यस्तो ढिलो टुरिस्टहरू त म जिन्दगीमा लादिनँ है घुमाउनु।
यही हो सङ्ग्रहालय चाहिँ।
यहाँ बस्दा। यता चाहिँ?
यो खै खोलिँदैन।
ए, यता चाहिँ अझै पो हुनुहुन्छ कि बन्द छ? लु बसौँ है बसौँ।
ककन इन्सान।
यहाँनिर के बनाउनु सहयोग गर्नुहुने होला नि।
जस्तो लाग्यो।
लु बस सबैजना।
बसौँ है बसौँ।
अब यता साइड जाउँ है।
अर्को घरमा जाने होइन?
अँ,
पार्क।
घोडा पनि रहेछ है साथीहरू।
पहिले त थिएन घोडा, अहिले हेर न मकैहरू पनि राख्नु भएको रहेछ।
मकैहरू नि राख्नु भएको रहेछ।
कहाँदेखि ल्याउनु भएछ यत्रो मकै?
हान्नु त हान्दैन नि।
थाहा नै थिएन घोडाले के गर्छ भनेर।
है, डर पो लाग्दो रहेछ। कति मजाले कुद्दैछन् फेरि दुईजना चाहिँ। माथि नि ढोका खुल्ला छ त।
त्यता पनि खै पहिले।
वाउ।
यो ठाउँमा साह्रै।
अनि हामीलाई राईहरू कहाँ गर्नु आउँछ त अनि? घोडा कुदाउनुलाई सिक्नुपर्छ।
त्यत्तिकै नै।
ए, यहाँनिर चाहिँ को बस्नुहुन्न हो?
होइन, मतलब मैले भनेको बस्ने नबस्नेको थाहा होइन कि, यो चाहिँ धेरै चलेको छ बिचको।
ए ए ए।
कुन राजा हो?
ल है साथीहरू, यो चाहिँ यतानिर मेनदेखि पल्लो साइडमा छ।
मान्छेहरूले यो ठाउँको मतलब यो राजामा धेरै फोटो खिच्छन्।
ए ल, यस्तै रहेछ है साथीहरू चोतलुङ पार्क चाहिँ।
दामी रहेछ है, नसोचेको म त।
यहाँ चाहिँ के अरे अब फोटोसुट गर्ने भनेर मेकअप सेकअप हुँदैछ, तयारी गर्दैछन्।
कति बज्यो होला नि?
अहिले यहाँनिर कपाल बाट्दैछ उसले चाहिँ। अहिले ठ्याक्कै भन्नुपर्दामा 2:40 भयो।
ऊ पनि त्यो सबै निकालेर लगेको थियो होला। ओइ छिटो छिटो है ल, 3:30मा सबै सकाएर निस्किनुपर्छ है।
ल, 3:30मा चारजनाले सबै रेडी भएर फोटोसुट गरेर जाने।
अब हाम्रो चाहिँ जति जे थियो साथीहरू यसो कलेक्सन गरेर ल्याएको छौँ होइन। आज चाहिँ
लु छिट्टो तयार भइहाल्यो त।
कति कमेन्ट।
राइट।
यस्तो झक्की हुन्छ पाउँदैन। हो हल्ला त गर्दैछ, कहाँ गर्दैछ?
त्यो माथि बल खेलाउँदैछ अरे हौ, लागिरहेछ।
छिटो छिटो लगाउन।
ओ सिन चाहिँ कस्तो दामी देखेको। हामी चाहिँ अब यही घर हुने फोटोसुट गर्छौँ, रिल बनाउँछौँ। यस्तै सिन छ आज चाहिँ। यहाँ चाहिँ हिरोनी मोडल तयार भइसकेको हुनुहुन्छ। अनि उसलाई चाहिँ एकदमै कस्तो राम्रो देखिरहेछ। तपाईँहरूलाई कस्तो लागिरहेछ साथीहरू भन्नु होला। म चाहिँ एकदमै राम्रो देखेँ। हाम्रो क्यामराम्यान चाहिँ लोकमाया लिम्बू।
यहाँ बस्नुहोस् ल।
अनि अब यहीँ यस्तो फोटोसुट हुन्छ यसरी। अनि सेमी पनि छ यता।
म चाहिँ पालोमा बसिरहेको लाइनमा एकदम
खै म चाहिँ
राइट। ल
टिकट बोकेर।
त्यो यहाँको छ।
आम्बो खतरा खतरा। म पनि यहाँ रेडी भएँ आधी चाहिँ होइन, अब आधी अलिकति बाँकी छ। यस्तो म चाहिँ यो लाएर खिच्न आँटेको सुक्लुङ्गी।
गाइस, अब चाहिँ सुषमा दिदीको टर्न है। सुषमा दिदी चाहिँ यहाँ बनाउँदै हुनुहुन्छ, लोकमाया दिदीले बाटी दिँदै हुनुहुन्छ।
यहाँ राम्री न
है है रब्बा, के साह्रो राम्रो दिएको हौ।
होइन, यो कहाँ फर्केको छ हौ?
ल।
मिलेन कि के हो, कसरी पो फुकाल्यो?
अनि फेरि यता सेनी दिदी रेडी हुँदै हुनुहुन्छ।
होला सबैजनालाई।
सबै गाइजहरूले भनिदिनु पर्ने हुन्छ है सुषमा दिदीलाई कस्तो दिएछ।
तर मैले मजाले लगाइसकेकै छैन साह्रै।
लगाउनु लगाउनु बिस्तारै। अरे
अब यहाँनिर एउटा बाँकी छ, लुङ्गी नै लाउनु,
सबैको बेस्ट बेस्ट फोटो युट्युब च्यानलमा
ए
लुङ्गी नै लाउनु यसरी माथिबाट
ए हो,
लु ठिक छ।
लगाइदिएको हामीले लुङ्गी पनि यहाँनिर
लु खा हाम्रो सुषमा दिदी त फेरि।
ए सुषमा अट्नु होला म त अप्ठ्यारो होला मऱ्यो सुषमा।
लाऊ र।
यहाँ चाहिँ अब सुषमा दिदी फुल तयार भइसक्नु भएको अवस्था है।
अब लास्ट पथा गर्नु बाँकी छ।
ल है, ल है, ओइ लु क्यामराम्यान जानुपर्ने हुन्छ।
यस्तो गरेर हुने। मेरो अनुहारै हेर्नु पाएको छुइनँ यहाँ, मलाई कस्तो देखिरहेको छ।
कति राम्री, कस्तो राम्री।
त्यस्तो देखिरहेको छ है। राम्रो
अहिले चाहिँ ठिक्क पानी पनि रोकिएछ है। वाउ, सिन कति राम्रो देखेको। पछाडि फर्किनु त एकचोटि। लु खिचिरहेको छु। यहाँ चाहिँ फोटोसुट जाँदैछ है गाइसहरू। अब फेरि पनि होइन हाम्रो सिमी दिदी चाहिँ रेडी हुँदै हुनुहुन्छ यहाँनिर।
मनिषा र
ओइ ठुलो भइसक्यो भनेपछि कति साह्रो दुख्दैन। ओइ पेज लाउनु है, तक्लक्क झर्छ नि सेन्दी, झर्नु आँटेको त ए झर्नु आँटेको छ तपाईँको त।
म त पेजै नलगाइदिएँ अघि यहाँनिर। ए पेज
आफै लाउनु त्यो चाहिँ दुख्दो रहेछ।
आफै लगाएँ पेज त।
छ्या, मलाई त यो मुन्द्री चाहिँ लास्टै बिल छ्या झर्नु खोजेँ।
मनिषा के रिग्रेट गर्दैछ, अपार्टमेन्टको नभएर पनि त्यत्रो सुहाउँछ होइन, त्यो त्यत्तिकै
ओए अँ त्यो त।
म उयो आर्यनहरूलाई त्यतिको हुनु धेरै ठुलो कान।
प्रब्लम आउँछ। म चाहिँ एकदम दामी लाग्यो।
उसलाई त्यसै पनि कस्तो राम्रो देखिन्छ यस्तो सिजनहरू गर्दा नि, बट हामीलाई सुहाउँदैन।
आमा यो भन्ने मान्छेको थोप्रा चाहिँ हेरिहाल्नु है गाइसहरू, हेर हेर हेर
हो।
म चाहिँ सबै नलाउनु मौसम थाहा भइसक्यो।
कसरी लाउँछ हौ सेन्दी, डर लाग्दैन?
खै थाहा नै छैन हामीलाई त।
मान्छे
अँ
उ त्यो तलमा चाहिँ
उयो पल्लो घरमा छ नि।
हजुर ए अँ एकछिन मात्रै
ए भिडियो गर्दैछ है।
फोटो खिच्नु होला नि सुरुमा त।
गरिदिन्छु। हेर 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 है मोडलको।
ठिक्क म चाहिँ आफै हाँस् न।
अँ सेमीको फेरि
साथीहरू हामी चाहिँ यतापट्टि पनि आएको छौँ होइन, घुम्दै घुम्दै। यहाँ चाहिँ यस्तो एउटा दामी घर रहेछ। तपाईँहरू घरमा चाहिँ के छ भनेर सोच्दै हुन्छ होला। घरभित्र चाहिँ यस्तो रहेछ क्या, टक्कसँगले चाहिँ ढेकी लिम्बूहरूको स्पेसली पहिले पहिले हुन्थ्यो। यो ढेकी हो। यहाँनिर चाहिँ अन्न राख्ने अनि कुट्ने, यहाँ एकजना मान्छेले कुट्छ। यस्तो रहेछ। यहाँ जातो, दुईवटा जातो रहेछ यहाँनिर। बाहिरको नजारा देख्न सक्नुहुन्छ पार्कको, यस्तो छ, दामीसँगको छ है यो चाहिँ व्हाइट। तर मौसम यस्तो झरी झरी होइन, राम्रो छ।
यहाँ जातो पिनेको चाहिँ बनाउनु पर्छ नि त अनि।
जातो त पिनेको पिने हो कान्छे, अब हल्लिँदैन होला, छाडिदिउँ। यो ठाउँमा चाहिँ यस्तो सानो घर चाहिँ सानो छ, तर भित्र चाहिँ स्पेसल राखेको रहेछ। अनि यहाँ पर यो यस्तो भएको घरहरू। अनि यहाँ पर उयो घरमा चाहिँ सङ्ग्रहालय छ। हामी चाहिँ सङ्ग्रहालय नगएको किन भन्दाखेरि खासै इन्ट्रेस्ट लागेन, त्यही भएर। अनि यस्तो उयो भयो। अघि हामी आएको यताबाट यसो आएर यता आएको, अनि अहिले फर्किने बाटो यस्तो यहाँदेखि उँधो उँभो उँभो जाने यसरी। अनि यहाँ चाहिँ सेमी मोडलनीको टक्कसँगले फोटोसुट चल्दैछ। यता फोटोग्राफर गलिसक्यो खिच्दा खिच्दा।
अब ओह्रालो झर्दै गरेर भिडियो बनाइदिन्छु ल।
ल ल ल ल छिटो बनाइहालौँ गाइजहरू।
म नि बनाएँ।
व्हाइट सेमीलाई चाहिँ कस्तो बब्बाल सोहिराखेको, पछाडिबाट झन् कपाल कति राम्रो देखेको हौ।
त्यही भनेको हामी चाहिँ पछि मात्रै पछाडि।
हामी चाहिँ पछि, तर मन्सालाई पनि राम्रै देखिरहेछ यो रातो पथाङमा। हेर न,
ओइ ओइ घोडामा चाहिँ चढ्नु पाउने नि होइन?
घोडा त चढेको चढेको लुतेन लुतेछ घोडा।
हेर न घोडा नाचेको।
हैट
ट्यान, अब चाहिँ हाम्रो दिदी रेडी हुँदै हुनुहुन्छ।
कत्रो ठुलो भएको नि जिन्दगानीमा कहिले
गाह्रो छ
यो चाहिँ मेरो अस्ति साह्रो फुस्किछ क्या।
के।
दाहिने कि देब्रे साइड हो यो?
अब चाहिँ लोकमाया दिदी फुल रेडी भइसक्नु भएको छ। खै यता फर्किनु त देख्नु देखिएन।
हुन्छ होला नि त फेरि। पहिला नि एकचोटि तिम्रो त्यो फिटिङ गरेको थिएँ, साह्रो नसुहाएको लागेर नि।
हैट।
फोटो चाहिँ खिच्देऊ न गाइजहरूले, कसले खिच्ने यार, मलाई त होसिलो छोपिसक्यो।
लाग्यौँ ए लाग्यौँ, होटलतिर लाग्यौँ। आज चाहिँ जाडो भयो धेरै।
त्यही त, जाडो जाडो छ, तर पनि म चाहिँ हिरोनी पारामा चाहिँ हिँडिरहेको छु होइन, किनभने म खतरा हो नि त।
हो, सेमी जतिको खतरा चाहिँ चाहिएको के जिन्दगानीमा मान्छे।
सुषमा।
हजुर।
हेर न ढुङ्गा।
अँ, यो ढुङ्गा त मलाई एकदमै खतरा लाग्यो।
लु, ढोग्नु न एकचोटि।
आमा, तिमी भन्दा त एक गुणा, दुई गुणा, तिन गुणा ठुलो छ होला। आमै नि त यतिको सामान गर्ने ढुङ्गा। उसले यो ढुङ्गामा ढोग्दैछ, म अस्ति यही ढुङ्गामा बसेर फोटो खिचेँ, के भन्नु अब, यस्तो छ।
सुषमा, कति राम्रो पुल।
अँ, यहाँ चाहिँ
साइड जाने हो?
जुन साइड गर्ने यो त्यो खासमा फर्किने बाटो त यता हो नि। उयो मान्छेहरू जाँदै गरेको हो। त्यताबाट यस्तो फर्केर त्यो रोडको अघि यता। केही हुँदैन, आफ्नो इच्छा हो। तर कम्प्लिट गर्ने बाटो चाहिँ त्यता। त्यो उयो धारामा खिच न फोटो, कस्तो राम्रो देखिन्छ होला उयो परको कुवावाला धारा।
ए, जाउँ हौ, होइन? त्यहीँ राम्रो।
त्यहीँ खिचौँ हौ, किन भन्दाखेरि त्यहाँ मलाई मन परेको त्यो खिच्नु।
त्यही भएर मन परेको।
त्यसो भन्दा नि लाइभमा हाम्रो म के त म कपिराइट लागेर हैरान, म त यस्तो छक्क परेको।
लाइभमा? कस्तो दामी सिन छ, सेमीले चाहिँ पोज दिँदै उभिरहेछ फोटो खिच्नु भनेर। यो हेर्नु न सिन, अम्बो कस्तो नजारा चाहिँ एकदमै राम्रो। यहाँ चाहिँ ऊ चाहिँ अलिअलि फोटो खिच्नु खोज्दैछ, खोज्दैछ भन्दा नि खिच्दैछ। अनि यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ, यहाँ यस्तोमा चढेर हिँड्नु हो नि त। वाउ, खतरा। गाउँ चाहिँ ठुलो रहेछ यो चाहिँ, कुन गाउँ हो कि थाहा छैन है मलाई चाहिँ। यस्तो दामी। यो पारि बादल लागेको चाहिँ पाँचथर हो, यता चाहिँ तेह्रथुम नै हो है हुनु चाहिँ। साथीहरू, हाम्रो यो चोतलुङ पार्क चाहिँ यही हो, यो घर। अनि त्यस पछाडि यतानिर यस्तो ठाउँ छ, यहाँ उँधो, अनि धाराहरू छ। अनि अहिले चाहिँ हामी यो सबै घुमेर, घुमिसकेर के अरे फोटोसुटहरू खिचिसकेर अहिले चाहिँ हामीहरू भोक नि लाग्यो, त्यही भएर घर जान आँटेको, जाँदैछौँ। अनि आजको घुमाइ चाहिँ जे जस्तो होइन, एक तरिकाले चाहिँ धेरै मजा आइरहेछ, रमाइलो भइरहेको छ होइन कि कस्तो भइरहेछ तिमीहरूलाई?
एकदमै मजा, राम्रो।
बल्ल खुल्यो नि।
फेरि अब हेर न, अघि हामी आएको पालोमा चाहिँ कस्तो पानी परेर उ भइरहेको थियो, अँध्यारो भइरहेको थियो, अहिले चाहिँ खुल्यो। अनि आजको यो हाम्रो घुमाइ चाहिँ एकदमै मजा भइरहेछ साथीहरू। तर आज जे जस्तो भए पनि अब चाहिँ हामी भ्लग यहीँ टुङ्ग्याउन चाहन्छौँ कि कसो? हो, त्यही त। ल, अब हामी अर्को भ्लगमा भेटौँला साथीहरू। अहिलेको लागि चाहिँ bye bye, thank you for watching.
छैन नि फेरि।
Bye bye.